नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा पक्राउ। कर फर्स्यौट लागेको आरोपमा शर्मालाई आयोगद्वारा नियन्त्रणमा। चालु आर्थिक वर्षमा आयात 10 खर्बभन्दा बढी हुने भन्सार विभागको आकलन। 10 महिनामा 8 खर्बभन्दा बढी वस्तु भित्रिए। कृषिमा उत्पादन वृद्धि गर्न कृषि कर्जा र बीमालाई प्रभावकारी बनाउने सरकारको तयारी। कृषि बीमा र कर्जालाई वित्तीय संस्थाहरू मार्फत विस्तार गरिने। नेपालको पर्यटकीय सम्भावनालाई थप सशक्त रूपमा चुल्याउन सरकारवालाहरू सक्रिय। पहिलो पटक आयोजना गरिएको हिमालयन ट्राभल मार्ट कोसेढुङ्गा साबित हुन सक्ने। र बहुमूल्य जडीबुटी यार्सा संकलनका लागि मनाङमा चहल पहल। यार्सा संकलन गर्न विभिन्न जिल्लावासी उच्च हिमाली भेगमा। हामी निरन्तर बिजनेस न्यूजमा छौं। हिमालयन ट्राभल मार्ट एप्स जहाँ पर्यटनको विकास हुन्छ त्यहाँ आर्थिक उन्नतिले गतिलो मार्ग प्राप्त गर्छ। देशको अर्थतन्त्रलाई सफल बनाउने हो भने सबैभन्दा पहिले त्यस देशको पर्यटन क्षेत्रको विकास गर्न जरुरी छ। विश्वमा आर्थिक रूपमा पर्यटनको महत्व सर्वाधिक रूपमा अघि बढिरहेको छ। नेपालमा पनि पर्यटन क्षेत्रको महत्वलाई प्राथमिकता दिइएको छ। सूचना प्रविधिको अहिलेको समयमा पर्यटन प्रवर्धनका लागि नेपालमा पहिलो पटक हिमालयन ट्राभल मार्ट 2017 को आयोजना गरिएको छ। यही विषय आजको मार्केट चेकमा।
जहाँ पर्यटनको विकास हुन्छ त्यहाँ आर्थिक उन्नतिले गतिलो मार्ग प्राप्त गर्छ। देशको अर्थतन्त्रलाई सफल बनाउने हो भने सबैभन्दा पहिले त्यस देशको पर्यटन क्षेत्रको विकास गर्नु जरुरी हुन्छ। विश्वमा आर्थिक रूपमा पर्यटनको महत्व सर्वाधिक रूपमा अघि बढिरहेको छ। नेपालमा पनि पर्यटन क्षेत्रको महत्वलाई प्राथमिकता दिइएको छ। सूचना प्रविधिको अहिलेको समयमा पर्यटन प्रवर्धनका लागि नेपालमा पहिलो पटक हिमालयन ट्राभल मार्ट 2017 को आयोजना गरिएको छ। नेपाल हिमालको प्रवेशद्वार हो भन्ने सन्देश विश्व पर्यटन बजारमा प्रवाह गर्ने उद्देश्यले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सम्मेलन अन्तर्राष्ट्रिय ट्राभल मार्टको आयोजना गरिएको छ। बिहिबारदेखि सुरु भएको सम्मेलन 4 दिनसम्म चल्ने आयोजकले जनाएको छ। नेपाल आफैमा पर्यटन विकासको सम्भावना बोकेको देश हो। पर्यटनलाई आकर्षण गर्नका लागि विश्वकै अग्लो सगरमाथा, विभिन्न हिमश्रृङ्खला, विभिन्न नदीनाला, हरियो अग्लो चुचुरा, तराई समतल भूभाग हुनु मुलुककै लागि गौरवको विषय हो।
यो सम्मेलन वास्तवमा यो नेपालमा यो खालको यो ठुलो पर्यटनको यो सम्मेलन चाहिँ सबभन्दा ठुलो मेला चाहिँ यो पहिलोचोटि हुन गइरहेको हो। यसको पक्कै पनि नेपालले चाहिँ अब 60-65 वर्षदेखि जुन टुरिज्ममा एउटै फर्मेटमा चलिराखेको, अब चाहिँ रिभ्यू पनि गर्नुपर्छ, नयाँ ढङ्गको टुरिज्म प्रमोसन मार्केटिङमा जानुपर्छ। अनि त्यो चाहिँ त्यो भएर यो सम्मेलनले चाहिँ पक्कै पनि हामीले हाम्रो भूकम्प, नाकाबन्दी ले गर्दाखेरि र विभिन्न सगरमाथामा भएको चाहिँ एक्सिडेन्टहरूले गर्दा त्यो टुरिज्ममा चाहिँ एक किसिमको अलि नकारात्मक पब्लिसिटी भइराखेको थियो। तर अब यसले चाहिँ के भन्छ, पोजिटिभ पब्लिसिटी दिन्छ। अनि यो चाहिँ ग्लोबल एरिनामा चाहिँ यसले चाहिँ ठुलो एउटा मेसेज दिन्छ कि नेपाल चाहिँ सुरक्षित, सशक्त र नेपालले ठुला इन्टरनेसनल कन्भेन्सनहरू पनि, सम्मेलनहरू पनि गर्न सक्छ भन्ने यो यसले उद्देश्य यसको चाहिँ मेसेज जान्छ। अनि अर्को चाहिँ के पक्कै पनि के गर्छ भने अब नेपाली टुरिज्मले चाहिँ रिभ्यू गर्नुपर्छ। अब हामी 1953देखिको कुरा गर्नुहुन्छ भने अब हामीले रिभ्यू गर्नुपर्छ, रिभ्यू गर्नुपर्ने बेला आइसक्यो। हामीले चाहिँ हाम्रा के के कमजोरीहरू छन् अनि हामी अरूभन्दा रिजनल्ली सार्क कन्ट्रीमा, एसियामा, ग्लोबल मार्केटमा हामी कसरी प्रस्तुत हुने, कसरी यसलाई लिएर जाने सशक्त ढङ्गले भनेर हामी चाहिँ हाम्रा प्रडक्टहरू पनि रिफाइन गर्नुपर्छ। हामी खालि एडभेन्चर माउन्टेनियरिङ होइन, हामीसँग मोर देन माउन्टेन नेपालमा छ, कल्चर छ, अरू धेरै कुरा, लाइफस्टाइल छ। हाम्रो हस्पिटालिटी जुन हाम्रो चाहिँ वेलकमिङ कल्चर एकदम, हामी जस्तो सुकै तनाव भए पनि हामी नेपालीहरू के गर्छौँ, खुसी छौँ, ह्याप्पी छौँ, दुःखमा पनि हामी हाँस्छौँ, हाँसेर मान्छेलाई स्वागत गर्छौँ। त्यसले गर्दा यो कल्चर पनि हामीले सेल गर्नुपर्छ ग्लोबल मार्केटमा। अनि यसले चाहिँ त्यो कुराहरूलाई एक्सपोजर, नेपाल एउटा डेस्टिनेसनलाई एक्सपोजर गराउन सहयोग गर्छ यो उसमा।
नेपालको टुरिज्मलाई चाहिँ प्रमोसन गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब नेपालको टुरिज्म प्रमोसन गर्नको लागि चाहिँ तपाईँको पक्कै पनि अब हामीले यी खालका इभेन्टहरू, मेगा इभेन्टहरू, अब यो जुन हिमालयन ट्राभल मार्ट छ, यस्ता खालका इभेन्टहरू चाहिँ हामीले क्यालेन्डर वाइजमा गर्नुपऱ्यो। जुन कुरा चाहिँ यहाँको व्यवसायहरू सरकार बाहिर जान्छ, अब विभिन्न मार्टहरू हुन्छ, फेयर हुन्छ, एक्जिबिसन हुन्छ, रोड सो हुन्छ, हो त्यो खालको एक्जिबिसन, ती खालका सबै कुराहरू हामीले नेपालमा गर्न सक्नुपर्छ इयरली। अब त्यो राज्यले जुन अहिले रेकग्नाइज गरेको छ, पर्यटन मन्त्रालयले, नेपाल टुरिज्म बोर्ड, पाटा नेपाल च्याप्टरले एक्जिक्युसन, अरू यत्रो सबै व्यवसायहरू चाहिँ प्राइभेट पार्टनरसिपको जुन कन्सेप्ट छ त्यो सबैभन्दा इन्टिग्रेसन भएको अवस्था हो यो। अहिले हिमालयन ट्राभल मार्टले चाहिँ तपाईँको सबैलाई एक ठाउँ ल्याएको छ, त्यो सबभन्दा नेपालको पर्यटन व्यवसायको सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ। त्यसैले अब यसलाई जुन हामीले अगाडि लिएर जान सक्यौँ भने चाहिँ सबभन्दा हाम्रो पर्यटनमा चाहिँ एउटा डाइमेन्सन हुन्छ, त्यो चाहिँ नयाँ आयाम थपिन्छ र यो विन्डोज पनि ओपन भइराखेको अवस्था हो।
जुन यो सम्मेलनबाट चाहिँ विदेशी पर्यटकहरूले चाहिँ के कस्ता फिडब्याक पाएका छन् त?
अब यो सम्मेलनले चाहिँ के छ भने हिजो जुन ब्लगर मिडिया कन्फरेन्स भयो, 104जना ब्लगरहरू छ इन्टरनेसनल्ली, अब मिडिया छ, अब आज पनि देखिहाल्नु भएको छ। त्यसले गर्दाखेरि उनीहरूको एकदम राम्रो फिडब्याक छ। उनीहरूले फ्याम ट्रिप गरे, उनीहरूले हाम्रो चाहिँ पनौती, चितवन, लुम्बिनी, पोखरा, पाल्पा, काठमाडौँकै हेरिटेज सबै, त्यसले गर्दा उनीहरूको एकदम राम्रो छ फिडब्याक, उनीहरू खुसी भएको छ। एकदम जति फर्किराखेको छ आज नेपालबाट मलाई लाग्छ उनीहरू पर्यटकहरूले, ब्लगरहरूले, उनीहरूले एकदम खुसी, ह्याप्पिनेस अनि धेरै कुराहरू लिएर गइराखेका छन्। अनि उनीहरूको कुरा के छ भने यो नेपालले गर्नुपर्छ, नेपाल चाहिँ एउटा ह्यापनिङ प्लेस हुनुपर्छ, because trekking भन्ने टर्मिनोलोजी चाहिँ नेपालबाट सुरु गरेको, नेपालको प्रडक्ट हो, नेपालको ब्रान्ड हो। त्यसैले गर्दा अब हामीले यो ब्रान्डलाई चाहिँ अझै रिफाइन गरेर अनि अझै तपाईँको चाहिँ ग्लोबल मार्केटमा हामीले गर्न सकेका हौँ, हाम्रो यो ब्रान्ड, हाम्रो यो चाहिँ ओरिजिन भनेर लिएर जान सक्नुपर्छ। त्यो लिएर गएको छ र पर्यटकहरूले पनि एडभेन्चर गर्न जाने हो भने चाहिँ हामी कहाँ जाने भन्दा नेपाल जाने। 8000 मिटर माथि अग्ला हिमाल हामीसँग छन् 8वटा, त्यस पछाडि हजारौँ चाहिँ पिकहरू छन्। त्यो कारणले गर्दाखेरि उनीहरूले एडभेन्चर भन्ने बित्तिकै उनीहरूको माइन्डमा एभरेस्ट आउँछ होइन। त्यसले गर्दा अब पिस भन्ने बित्तिकै लुम्बिनी बुद्ध आउँछ, अनि संसारका अरू हिन्दूहरूको उसमा पशुपतिनाथ आउँछ। भनेपछि हामीले यो कुराहरूलाई अझै सशक्त रूपमा यो खालको इभेन्टहरू अर्गनाइज गरेर अगाडि बढाउन सक्छौँ।
जस्तो कि पर्यटकहरू नेपाल घुम्न आउँछन् होइन, घुम्न आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब जस्तो हजुर गाइडहरूलाई चाहिँ के कस्ता फिडब्याक दिएर जान्छन्?
अब यस्तो हुन्छ, यो उनीहरूले गाइडहरूलाई फिडब्याक दिँदा चाहिँ कस्तो भने गाइडहरू अब प्रोफेसनल छन् अहिले, सूचनाहरू गाइड भनेको चाहिँ यो एउटा एम्बासडर जस्तो लाग्छ मलाई, दूत हुन् भन्छु, किनभने नेपालको राष्ट्रकै दूत हुन् उनीहरू, किनभने उनीहरूसँग प्रशस्त सूचना चाहिन्छ अनि त्यो सूचना दिएर जान्छन् अनि लिएर जान्छन् अनि एक्सचेन्ज पनि हुन्छ। अनि उनीहरूले जहिले नै राम्रो छ, स्माइलिङ छन्, ह्याप्पी, वा नेपालमा नेपालीहरू यस्तो अप्ठ्यारोमा पनि हामी नेपालीहरू भने अप्ठ्यारोमा पनि हाँस्न जान्ने, अप्ठ्यारोमा पनि मान्छेलाई welcome गर्न सक्ने मान्छे हौँ। तपाईँले हेर्नु भूकम्प जाँदा हेर्नुहोस्, अरू विभिन्न क्राइसिस आउँदा पनि खुसी भएर गएका छन्। हो त्यो कारणले गर्दाखेरि जहिले पनि मलाई लाग्छ गाइडहरूसँग पनि पर्यटकहरू अब adventure guide, trekking guide, tour गाइडहरूसँग पनि उनीहरू एकदम खुसी भएर गएको जस्तो लाग्छ मलाई चाहिँ, गइराखेका छन्।
यस क्षेत्रको प्रवर्धन गर्नलाई नेपाल सरकार, पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा तथा पर्यटन व्यवसायी संघ संस्थाहरूको सहकार्यमा नेपालमा पहिलो पटक हिमालयन ट्राभल मार्ट 2017 को आयोजना गरिएको छ।
भनेकै वास्तवमा नेपालको पर्यटन प्रवर्धन गर्ने र नेपाल किन स्पेसल डेस्टिनेसन हो भनेर बाहिर चिनाउने एउटा राम्रो छवि प्रचारित गर्ने अवसरका रूपमा हामीले लगाएका छौँ र यो इभेन्ट हामी नियमित गर्ने सोचमा छौँ।
जहाँसम्म लाग्छ फर्स्ट
हो, यो फर्स्ट हो र नेपालमा मात्र होइन कि जो हामीले हिजो ब्लगर्स कन्फरेन्स गऱ्यौँ जहाँ 115वटा ब्लगर हुनुहुन्थ्यो 40भन्दा बढी देशबाट, त्यो चाहिँ यो रिजनमै पहिलो हो र महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण जुन ब्लगर्सहरूले चाहिँ के कस्ता फिडब्याक पाएका छन् हिजोको प्रोग्रामबाट चाहिँ?
हजुर, ब्लगरहरूले एकदमै हामीले सोध्यौँ होइन, यहाँ आउनुभन्दा के थियो र आइसकेपछि उहाँलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ सबैलाई यस्तो अमेजिङ डेस्टिनेसन त संसारमा कहीँ पनि हुँदैन भन्ने खालको कुरा गर्नुभएको छ होइन। अब अहिलेको जमानामा के हो भने अलिकति कम्फर्ट र लग्जरी भन्दा पनि एक्सपिरियन्स खोज्ने जमाना हो र भेराइटी अफ एक्सपिरियन्स दिने डेस्टिनेसनमा मलाई लाग्छ नेपाल संसारमै धेरै कम देशहरूमध्ये एउटा हो र धेरै हामीले उहाँहरूको यो सोसियल मिडियामा भएको इङ्गेजमेन्टलाई फलो गऱ्यौँ भने, जस्तो #HTM2017 भनेर चाहिँ हामीले फलो गऱ्यौँ भने त्यहाँ हामी देख्छौँ कति धेरै ट्विटरमा, इन्स्टाग्राममा उहाँले फोटोहरू पोस्ट गर्नुभएको छ, स्टोरीहरू पोस्ट गर्नुभएको छ र त्यसमा हजारौँ लाइक्सहरू आएको छ।
भनेपछि त्यही कारणले गर्दा चाहिँ यो सम्मेलन पनि आवश्यक छ।
एक्ज्याक्टली, एकदमै आवश्यक हो। र फेरि टुरिज्म भनेको के हो भने नेटवर्किङ, रिलेसन बिल्डिङ, ठाउँमा गएर हेर्ने, देख्ने, एक्सपोज गर्ने खालको एक्टिभिटी भएको हुनाले यस्ता इभेन्ट त अति महत्त्वपूर्ण हुन्छन्।
नेपालको टुरिज्म प्रमोसन गर्नलाई चाहिँ
प्रमोसन गर्नलाई मन लाग्छ अब यस्ता खालका इभेन्टहरू अझ बढी गर्नुपर्छ र अहिले एक खालको ट्रेन्डमा के अरे यो चेन्ज आएको छ ट्रेन्डमा होइन, अलिकति सोसियल मिडिया ब्लगर्सहरूको बढी इङ्गेजमेन्ट, स्टोरिजहरू बढीभन्दा बढी क्रिएट गर्नु, हामी कहाँ त क्रिएट गर्नु जरुरी पनि छैन, भएकै स्टोरिजहरू सेल गर्न सक्यो भने पनि धेरै छ होइन। त्यो लाइनमा चाहिँ हामी बढी फोकस भएको छौँ।
जुन हिजो र आजको जुन यहाँले प्रोग्रामबाट चाहिँ के यहाँले चाहिँ के कस्ता फिडब्याक पाउनुभयो त? के
हामीले के फिडब्याक पायौँ भने अब एउटा त नेपाललाई पोजिसन गर्नु थियो होइन, प्रचार गर्ने मौका पायौँ। अर्को फिडब्याक चाहिँ हामीले के गरिदियो भने अझ राम्रो हुन्छ भन्ने खालको यो बाहिरको एक्सपर्टहरू, बाहिरहरू ब्लगरहरूबाट त्यो फिडब्याक पनि पाएको छौँ। अरू डेस्टिनेसनले कसरी उहाँहरूलाई क्यास गरिरहेछ होइन, यस्ता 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 कुराहरूमा चाहिँ हामीले राम्रो फिडब्याक पाएको छौँ।
जस्तो कि यो भूकम्प गएपछिको कारणले गर्दाखेरि पनि यहाँको यो प्रोग्रामले पनि केही राम्रो गर्छ जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली। अब अहिले पनि हामीले यहाँ थुप्रै स्पिकरहरूले होइन नेपाललाई हेल्प गर्ने बेला यही हो, नेपाललाई हेल्प गर्ने भनेकै टुरिज्मबाट हो, यहाँ आइदिनुहोस्, भिजिट गरिदिनुहोस् भन्ने खालको रिक्वेस्टहरू गरिदिइरहनु भएको छ। त्यो त हाम्रो लागि ठुलो अचिभमेन्ट हो।
नेपालको पर्यटन प्रवर्धनमा हिमालयन ट्राभल मार्ट कार्यक्रमको आवश्यकता रहेको नेपाल पर्यटन बोर्डको भनाइ छ। यस्ता कार्यक्रमले नेपाली पर्यटन व्यवसायको भविष्य राम्रो हुने नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक राज जोशीले बताउनुभयो।
यो नेपालमा यो सम्मेलन पहिलोचोटि गरेको हो पाटा नेपाल च्याप्टरको इनिसिएसनमा। यसको होस्ट पर्यटन मन्त्रालय छ भने नेपाल पर्यटन बोर्ड यसको मुख्य आयोजक रहेको छ। अब आगामी दिनमा इन्डस्ट्रीमा सरसल्लाह गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यो चाहिँ एउटा हाम्रो चाहिँ सहकार्यको विषय छ भने अब यो चाहिँ कार्यक्रम सधैँ गर्दा यो राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ सबै पक्षले अहिले महसुस गर्नुभएको अवस्था छ।
नेपालमा टुरिज्म प्रवर्धन गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मार्केटिङ गर्नु पर्यो। यो कार्यक्रम पनि एउटा हाम्रो मार्केटिङको पक्ष हो।
भनेपछि कस्ता कस्ता खालको मार्केटिङ भन्नाले
अब B2B मार्केटिङ यसरी जसरी अहिले हामीले अन्तर्राष्ट्रिय टुर अपरेटरलाई ल्याएर यहाँ मार्केटिङ गरेका छौँ, हाम्रो पर्यटकीय सामग्रीहरूको बारेमा उहाँलाई विचारहरू आदान प्रदान गरेर उहाँहरूसँग नेगोसिएसन गरिरहेका छौँ। अन्तर्राष्ट्रिय बजारमा हाम्रो कन्ज्युमर मार्केटिङ जान पर्यो रेडियो टेलिभिजनबाट।
नेपाल हिमालयको प्रवेशद्वार भन्ने नाराका साथ सुरु भएको ट्राभल मार्टमा विश्वका 35 देशका 100 भन्दा बढी ट्राभल ब्लगर, सञ्चारकर्मी तथा पर्यटन व्यवसायीहरूको सहभागिता छ। सूचना प्रविधिको अहिलेको समयमा पर्यटन प्रवर्धनका लागि यस्तो कार्यक्रम आवश्यक रहेको Pacific Asia Travel Association Nepal च्याप्टरका अध्यक्ष सुमन पाण्डेले बताउनुभयो।
ट्रेकिङमा चाहिँ के कस्ता समस्या छन् मेन गरी ट्रेकिङ
मैले धेरै हजुरहरू जस्तो मिडियाहरूसँग भन्दै गएको छु, हेर्नुहोस् न, हामी सेक्युरिटीको कुरा उठाउँछौँ। हाम्रो जस्तो मुलुक यो 5 स्टार होटल विश्वकै एउटा उन्नत होटल होला, यस्ता होटल कतिवटा छन् र नेपालमा? 2 3 वटा 5वटा मात्र छन्। भन्यो भने एउटा बस्नका लागि इन्फ्रास्ट्रक्चरको पनि विकास हुनुपर्छ भन्ने कुरा छ। अर्को सेक्युरिटीको कुरा, हाम्रो त हिमाल छ होइन, पहाड छ, त्यहाँ सेक्युरिटीको स्थिति अलिक कमजोर छ, हामीले भन्नै पर्छ। त्यो हुनाले हामीले no trekking without guide and porter with company, company मार्फत चाहिँ केही समय जब नेपालको अलि सबै ठाउँमा चाहिँ सेक्युरिटीको कुरा हुँदैन अथवा जनताले चाहिँ अलिकति चेतना, पर्यटकलाई कस्तो बिहेभ गर्ने भन्ने कुराहरू हुँदैनन्, त्यति बेला चाहिँ एउटा गाइड लिएर चाहिँ पर्यटक जानुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ धेरै अगाडिदेखि। यसले राज्यलाई पनि फाइदा छ, पर्यटन व्यवसायलाई, विदेशीलाई पनि, किनभने इन्फर्मेसन पाउँछ, गाइड पाउँदा सेक्युरिटी पाउँछ, अनि रोजगारी पाउँछ नेपाली जनताले, विदेश जानु पर्दैन र पुँजी चाहिँ विभिन्न ठाउँमा जाने, आफू जहाँ जन्मिया छ त्यो ठाउँमा मान्छे लगेर खर्च गर्ने कुरा हुन्छ कमाइसकेपछि। त्यो कुरा हामीले जमानादेखि उठाएका छौँ। नियम कानुनका कुरा पनि हामीले निषेधित क्षेत्रका कुरा उठाएका छौँ होइन। अब त्यसपछि गएर एक्सपेडिसनमा जाने कुरामा इन्सुरेन्सका कुराहरू हामीले उठाएका छौँ, गाइडहरूको सेक्युरिटीको कुरा, सामाजिक सुरक्षाका कुराहरू उठाएका छौँ, रेस्क्युका कुराहरू उठाएका छौँ। हाम्रो मुलुकमा देख्नु भएको छ 2 दिन अगाडि नै दुईवटा होइन, 10 दिन 15 दिन अगाडि नै दुईवटा प्लेन चाहिँ क्र्यास भएको छ। यो कुरा हामीलाई थाहा छ, तर हामी किन गर्दैनौँ यो चाहिँ मलाई थाहा भएन। राजनीतिक पार्टी अथवा नियमनकारी निकायमा बस्ने गभर्मेन्टले यसलाई चाहिँ बुझ्दैन। यो नै अहिलेको महत्त्वपूर्ण टानको ट्रेकिङको समस्या हो।
जुन पर्यटकहरू चाहिँ जुन
त्यो सबै पर्यटकहरूको भनाइ चाहिँ अहिले हामीले सबैले बुझेको चाहिँ के भने सेक्युरिटीको कुरा हो र इन्फर्मेसनकै कुरा हो। हामीले सही गाइडहरू प्रडक्ट गर्न सकेका छैनौँ, सेक्युरिटी दिन सकेका छैनौँ, अनि उसले पे गरे अनुसारको इन्फ्रास्ट्रक्चरमा लगानी नगरेको हुनाले त्यो अनुसारको हामीले फेसिलिटी दिन सकेका छैनौँ। यो नै सबै के अरे पर्यटकहरूको चाहिँ भनाइ हो। उहाँहरूले भन्नुहुन्छ गुड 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 भनेर त जानुहुन्छ, तर बाहिर गइसकेपछि त्यो कुरा उहाँको परिवारलाई सबैलाई उहाँले जुन कुरा गर्नुहुन्छ त्यसपछि एकजना आज आएको छ भने 10जना आउनुपर्ने, त्यो आउने स्थिति चाहिँ बन्दैन र मेन समस्या चाहिँ त्यही हो।
नेपालको पर्यटन प्रवर्धनमा सरोकारवालाहरूले समयमै ध्यान दिई आर्थिक, सामाजिक, ऐतिहासिक तथा सांस्कृतिक रूपले नेपालका लागि वरदान साबित हुनेछ।
Nepal gateway to the Himalaya भन्ने मूल नाराका साथ आयोजित उक्त सम्मेलनमा 33 देशका 107 ब्लगर्स, 70 जना पर्यटनसँग सम्बन्धित विज्ञ र विभिन्न मुलुकका 100 भन्दा बढी पत्रकारहरूको सहभागिता छ।
हुन्छ किनभने अब यो हामी Nepal Airlines as a national flag क्यारियरको हिसाबले हामीले राज्यप्रतिको दायित्वलाई त पूर्ण रूपमा निर्वाह गरेका छौँ। मलाई यहाँले भने जस्तो किनभने फ्लाइट टिकट महँगो हुने कुरा भन्ने कुरा हुन्थ्यो, समयले नै निर्धारण गर्ने कुरा हो। कतिपय बेलामा लोड अलिक कम भएको बेलामा अथवा प्यासेन्जर भोल्युम कम भएको बेलामा अफ सिजनमा फेयर अटोमेटिकली त्यो लोवर हुन्छ नै। कतिपय बेला बेसिकली पिक सिजन हुन्छ अथवा फेस्टिभल सिजनहरूमा फेयर चाहिँ हाई हुन्छ। त्यो भनेको मार्केटले ड्राइभ गर्ने कुरा हो, हामी आफैले चाहेर फेयर बढाउने अथवा फेयर घटाउने भन्ने कुरा हुँदैन। मार्केटले जे कुरा मागेको हुन्छ अथवा हाम्रो कम्पिटेटिभ मार्केटमा के मागेको हुन्छ त्यो अनुसार नै फेयर चाहिँ अप डाउन भइराखेको हुन्छ।
समस्याहरू चाहिँ के के छन् सर?
डेफिनेटली अब हामी के भने एज अ नेसनल फ्ल्याग क्यारियरको रूपमा मैले कुरा गर्दाखेरि हामी अलिकति चाहिँ एउटा ग्रोथ स्टेजमा भइरहेको कारणले गर्दाखेरि फ्लिट साइज पनि कम छ। हाम्रो फ्लिट साइज कम भएको कारणले गर्दा हामीले जति स्टेसनमा गर्नु खोजिराखेको हौँ त्यो गर्न सकिरहेको छैन। तैपनि हामीले हाम्रो चाहिँ जुन लजिस्टिक सपोर्ट छ, जुन हाम्रो टिम छ र नेपाल गभर्मेन्टले हामीलाई जुन खालको चाहिँ सपोर्ट गरेको छ त्यो अनुसार हामीले हाम्रो लेभलबाट चाहिँ गर्नुपर्ने जति पनि कामहरू हुन्छन् त्यो हामीले गरिराखेका छौँ।
महाविनाशकारी भूकम्प र नाकाबन्दीले थिलथिलो पारेको पर्यटन उद्योगलाई यस हिमालयन ट्राभल मार्टले विश्व बजारमा नेपालको पर्यटनको चर्चा र बहस हुने पर्यटक व्यवसायीको भनाइ छ।
We are very proud of the fact that we are probably the only five-star hotel in Nepal which gives all the five-star standards. So whether it is our 250 rooms, 200 with 30 suites, so that makes about 282 as inventory. Where all the standards in terms of 3 cuisine restaurants, a bar, 24 hours room service, all the standards of a five-star hotel are available probably only in our hotel.
पर्यटन क्षेत्रकै सबैभन्दा ठूलो यो अन्तर्राष्ट्रिय सम्मेलनमा एकअर्का देशका पर्यटकीय उत्पादन, डिजिटल मिडियाको प्रयोग तथा यो क्षेत्रमा भएका नयाँ प्रयोग र ज्ञान एवं अनुभवको आदान प्रदान गरिने आयोजकले जनाएको छ।
अब नम्बर एक त यो चाहिँ नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटनमा काम गरिरहेका पत्रकारहरू भनौँ, ब्लगर्सहरू भनौँ, त्यसपछि गएर व्यवसायीहरू भनौँ, विभिन्न प्रकारका मान्छेहरू यहाँ आउनुभएको छ र नेपालको बारेमा बुझ्ने र नेपालका व्यवसायीहरूसँग इन्ट्रेक्सन गर्ने र नेपालका गभर्मेन्ट अफिसियलहरूसँग भेट्ने र नेपालको सिचुएसनका बारेमा सही कुरा चाहिँ बाहिर लिएर जाने यो कुराले चाहिँ मलाई लाग्छ नेपालको समग्र पर्यटन क्षेत्रको ट्रेकिङको भन्नुहोस्, राफ्टिङको भन्नुहोस्, ट्राभलको भन्नुहोस्, होटेलियरको भन्नुहोस्, यसको चाहिँ बाहिर राम्रो म्यासेज जान्छ। यसले गर्दा आउँदा दिनमा चाहिँ पर्यटकहरू चाहिँ हिजोभन्दा चाहिँ गुणात्मक रूपले चाहिँ फड्को मार्ने स्थिति चाहिँ मलाई लाग्छ यो अहिलेको यो सम्मेलनले, यो पाटाले गरेको यो कार्यक्रमले चाहिँ अगाडि बढाउँछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
जुन हजुर एउटा व्यवसाय कुराहरू चाहिँ अप्नाउनुपर्छ,
अब हामीले हिजोदेखि कुरा गर्दै आएको चाहिँ यस्तै प्रोग्रामहरू जो नेपालले, नेपाल सरकारले विदेशमा हामी जान्छौँ कन्फरेन्सहरूमा, त्योभन्दा पनि नेपालमै ल्याएर नेपालको बारेमा बढी जानकारी गराउने कुराले चाहिँ धेरै पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। र अन्तर्राष्ट्रिय क्षेत्रमा मार्केटिङ गर्दा पनि बिबिसी भनौँ, विभिन्न ट्रिप एडभाइजर अहिले टुरिज्म बोर्डले जुन गरिरहेछ, आउँदा दिनमा चाहिँ सिएनएन होइन विभिन्न मिडियाहरूमा चाहिँ अलिकति बढी जानुपर्छ। कति मान्छेले सुनेका छन् तर त्यो पनि धेरै पुगिरहेको स्थिति छैन। त्यसैले अहिले मार्केटिङ चाहिँ अलिक कमजोर भएको हो नेपालको भन्ने हाम्रो फिलिङ हो होइन, त्यो टानको भनौँ, नाटाको भनौँ, सबैको। र अन्तर्राष्ट्रिय क्षेत्रमा र अब चाहिँ डोमेस्टिक पनि घुम्ने जुन बानी मान्छेको बसिरहेछ त्यो पनि मान्छेलाई चाहिँ अलिकति सेक्योर बनाउने घुम्नका लागि र पैसा पे गर्ने। हिजो हामी घुम्दा चाहिँ पैसा खर्च नगरिकन गर्थ्यौँ, आफन्त कहाँ बसेर होइन, त्यसरी चाहिँ मुलुकको पर्यटन प्रवर्धन पनि, मुलुकका अन्य अर्थतन्त्रको विकास पनि हुँदैन। अब कतै जाँदा चाहिँ मैले कमाएको केही पैसा खर्च गर्नुपर्छ भन्ने कुराले चाहिँ पर्यटन प्रवर्धन हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
के कस्ता समस्याहरू रहेका छन् यो पर्यटन?
अब नियम कानुनहरूकै समस्या हो सबभन्दा बढी चाहिँ। अनि नियम कानुनहरू अलि समय सापेक्ष भइदियो भने होइन, त्यसले चाहिँ पर्यटन प्रवर्धनमा ठुलो उतार चढाव ल्याउँछ। किनभने 2035 सालमा बनेका नियम कानुनहरू अहिलेसम्म छन्, त्यो व्यवसायीलाई पनि पदयात्रीलाई पनि त्यसले टकराव गर्छ। अब हाम्रो मुलुकमा चाहिँ बोल्ने र गर्नेमा अथवा नीति नियम बनाउने त्यसलाई कार्यान्वयन नगर्ने चाहिँ अहिलेको सबभन्दा अप्ठ्यारो कुरा हो भन्ने मेरो चाहिँ बुझाइ छ।
यस मार्टमा बेलायत, अमेरिका, भारत, दक्षिण अमेरिका, चीन, सिङ्गापुर, श्रीलङ्का, कोरिया लगायत देशहरूबाट सहभागी रहेका छन्। ब्लगरहरू, क्रेताहरू, विक्रेताहरू नेपालको कला, संस्कृति, प्राकृतिक सुन्दरताको अवलोकन गर्न पनौती, चितवन, पोखरा, लुम्बिनी भ्रमणमा निस्किसकेका छन्।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा पक्राउ। कर फर्स्यौट लागेको आरोपमा शर्मालाई आयोगद्वारा नियन्त्रणमा। चालु आर्थिक वर्षमा आयात 10 खर्बभन्दा बढी हुने भन्सार विभागको आकलन। 10 महिनामा 8 खर्बभन्दा बढी वस्तु भित्रिए। कृषिमा उत्पादन वृद्धि गर्न कृषि कर्जा र बीमालाई प्रभावकारी बनाउने सरकारको तयारी। कृषि बीमा र कर्जालाई वित्तीय संस्थाहरू मार्फत विस्तार गरिने। नेपालको पर्यटकीय सम्भावनालाई थप सशक्त रूपमा चुल्याउन सरकारवालाहरू सक्रिय। पहिलो पटक आयोजना गरिएको हिमालयन ट्राभल मार्ट कोसेढुङ्गा साबित हुन सक्ने। र बहुमूल्य जडीबुटी यार्सा संकलनका लागि मनाङमा चहल पहल। यार्सा संकलन गर्न विभिन्न जिल्लावासी उच्च हिमाली भेगमा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।